सैघाली अनलाइन खबर हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई न्यानो अभिवादनको साथ रे चलचित्र भन्ने बन्ने क्रममा जारी नै छ। केही समय पछाडि सुटिङको क्रम बढ्ने जारी नै छ। त्यो सर्वप्रथम अहिलेको लागि चाहिँ यस स्टुडियोमा चलचित्र रेको गीतहरू रिलिजको क्रममा यहाँनिर उपस्थित हुनुभइरहेको हुनुहुन्छ। धेरैवटा चलचित्र दिएर चाहिँ नेपाली चलचित्र क्षेत्रको विकासको लागि र त्यसै क्रममा चलचित्रलाई माया गर्नुपर्छ, जबसम्म माया गरिन तबसम्म चलचित्रको कहिले पनि विकास हुन सक्दैन भन्ने हामीसँग आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई सर्वप्रथम स्वागत गर्छु। हस्,
नमस्ते। नमस्ते, धन्यवाद।
नमस्ते।
नमस्ते।
सर्वप्रथम रेको विषयमा नै कुरा गरौँ। हाम्रो राइटर पनि हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ। धेरैवटा मुभी दिएर चाहिँ नेपाली चलचित्र क्षेत्रलाई विकासको क्रम र अन्य कहिले पनि नथाक्ने सधैँभरि चलचित्रलाई होइन विकास र प्रवर्धनको लागि अगाडि बढिरहने दिनेश पौडेल दाइ हुनुहुन्छ। हिरोको विषयमा के बोलिदिनुहोस्?
अब हिरोको विषयमा बोल्नु पर्दाखेरि अब खास चाहिँ स्टोरीको डिमान्ड हुन्छ हिरो भन्ने चिज, मैले डिमान्ड गरेर मात्र पनि हुँदैन होइन। अनि स्टोरी मैले नै लेखेँ, मलाई त्यस्तो खालको क्या हिरो चाहिएको थियो जसले चाहिँ नि मेरो मैले लेखेको स्टोरीलाई चाहिँ न्याय गरोस्। अनि अलिकति फिल्ममा स्टोरी अलिकति डिफ्रेन्ट पनि छ, अहिले चलिराखेको भन्दा अलिकति फरक धारको भएको भएर हिरो पनि मलाई अलिकति एक्सनमा पनि दम भएको होइन, अनि चक्लेटी लुक पनि भएको, जस्तै हिरोइनलाई चाहिँ नि पटाउनु खोज्दाखेरि त्यो हिरो देखेर हिरोइन पट्योस् क्या होइन। अलिकति एक्सन हिरो भनिसकेपछि हाम्रो अलिकति रफ फेस भएका हिरोहरूलाई चाहिँ गर्ने चलन छ यहाँ, तर चक्लेटी हिरोहरूले पनि एक्सन गर्न सक्छन् भन्ने त्यो पनि म प्रुफ गर्न चाहन्छु। र दर्शकलाई एउटा के अरे राम्रो फिल्म दिनको लागि नै हामीले अब दिवस भाइ सुजातालाई चाहिँ सेलेक्ट गऱ्यौँ होइन। यो मुभीको लागि स्टोरीको डिमान्ड पनि थियो, एउटा के अरे राम्रो कलाकारहरू चाहिँ त्यो फिल्मबाट अझै केही हाइप ल्याउन् भन्ने चाहना, त्यसले गर्दाखेरि हामी यो के अरे अब हाम्रो भाइ हुनुहुन्छ उहाँहरू होइन, सबैजनालाई चाहिँ समेटेर एउटा के अरे राम्रो चलचित्र चाहिँ दर्शक सामु दिउँ भनेर हामी लागिरहेछौँ, म लागिरहेको छु होइन। म लगायत मेरा producer, fight director, dance director, as a whole entire team यो रे चलचित्रको लागि चाहिँ लागि परेका छौँ। अब हेरौँ, रिलिजको टाइम त बाँकी नै छ।
चलचित्र रे चाहिँ भन्नुभयो होइन, त्यो रेको मतलब के हो खास, त्यसको अर्थ के हो?
रे भनेको चाहिँ नि अब एउटा नेपालीमै भन्नुपर्दाखेरि त के अरे रेको मतलब किरण हो होइन। हाम्रो चलचित्रको एउटा त्यस्तो खालको पात्र छ जुन चाहिँ नि त्यो किरणसँग चाहिँ सम्बन्धित छ। अब अहिले त्यो मैले यहीँ सबै कुरा भनिदिएँ भने भोलि फेरि दर्शकले मलाई मार्नुहुन्छ होइन, त्यो चाहिँ सस्पेन्समै राखौँ, किनकि हलमा पुग्नलाई कुनै आधार चाहिँ हामीले लुकाएर राखेकै हुनुपर्छ होइन। त्यो त के अरे चलचित्रकर्मीहरूको एउटा फन्डा पनि हो त्यो होइन। त्यो रेबाट चाहिँ उत्पन्न के उत्पन्न हुन्छ भन्ने चिज हेर्नको लागि चाहिँ दर्शकले हलमा पुग्नै पर्छ।
अब यता हामी सुजाताजीपट्टि लाग्छौँ होइन। अब लगभग लगभग तपाईँको चौथो प्रोजेक्ट हो है, कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदमै धेरै रमाइलो होइन, एक्साइटेड पनि छु, नयाँ मान्छेसँग नयाँ काम गर्न पाइरहेको छु, एकदमै धेरै खुसी छु।
रेको विषयमा तपाईँले कुन हिसाबले चाहिँ ओके गर्नुभयो?
मलाई यसको स्क्रिप्ट मन पर्यो, स्टोरी हुन्छ नि जुन कि अब मैले गरिरहेको भन्दाखेरि धेरै नै डिफ्रेन्स छ, त्यही भएको कारणले पनि माया मलाई चाहिँ के लाग्छ भने नयाँ नयाँ कुराहरू खोजी गर्ने क्रममा चाहिँ नयाँ नयाँ एक्सपिरियन्स चाहिँ आफूलाई पनि बटुलौँ जस्तो लागेर चाहिँ ओके गरिदिएको हो। राम्रो छ स्क्रिप्ट, त्यो त अब पछि हेर्नु, अब जसले हेर्नुहुन्छ पछि होइन, दर्शककै हातमा छ त्यो त, पछि हेरेपछि थाहा पाउनुहुन्छ कस्तो छ भनेर। एकदम राम्रो लागेर।
जस्तो भनौँ न अब सुजाताजीलाई चाहिँ होइन अब चौथो प्रोजेक्टको रूपमा पनि अब आइसकेको छ, तैपनि कस्तो रूपले चाहिँ दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँलाई फिडब्याक कस्तो आइरहेको छ?
होइन, मलाई चाहिँ एकदमै धेरै माया गरिराख्नु भएको छ होइन, मैले भन्दा पनि उहाँहरूले अब हजुरहरूले पनि थाहा पाउने कुरा हो त्यो त होइन। एकदमै धेरै के भन्नुहुन्छ भने धेरै मिलनसारिता होइन, मिलनसार अनि एकदम राम्री पनि लाग्छ भन्नुहुन्छ होइन। त्यो त उहाँहरूको नजर होला सायद। सबैभन्दा ठुलो कुरो त उहाँहरूको माया हो होइन। उहाँहरूले मैले भन्दा पनि उहाँहरूले धेरै माया गरेको कारणले चाहिँ अब मलाई पनि कस्तो हुँदो रहेछ भने हामी कलाकार मान्छेलाई चाहिँ हामीले प्रस्तुत गरेको जीवन जुन पनि हामीले प्रस्तुत गरेको हुन्छौँ, दर्शकले चाहिँ माया नगर्नु जसम्म हामी अधुरो रहन्छौँ कि होइन। जब माया गर्नुहुन्छ त्यही हो, उहाँले माया गर्नुको कारण अब उहाँहरूकैमै होला होइन, कुन तरिकाले माया गर्नुहुन्छ, तर धेरै नै माया पाइरहेको छु।
हाम्रो यता धितालजीसँग कुराबाट लाग्यो, कस्तो फिल भइरहेको छ नेपाली चलचित्र क्षेत्रमा चाहिँ आइरहनु भएको छ होइन, नयाँ नयाँ कलाकारहरू आइरहनु भएको छ, तपाईँलाई चाहिँ कस्तो फिल भएर कसको भनौँ न कारणले चाहिँ आज नेपाली सिनेमा क्षेत्रमा छिरिरहनु भएको छ?
हजुर हजुर। अब कसको कारणले भन्दाखेरि चाहिँ नि एउटा आफ्नै मोटिभेसन भनौँ न, जस बच्चैदेखिकै एउटा रहर थियो फिल्म गर्छु होइन, एक्टर बन्छु भन्ने चाहिँ नि एउटा ऊ थियो, त्यो हिसाबले हो। र अहिले रेमा चाहिँ नि अहिले त्यही मेरो दिनेश सरसँग कुरा भयो होइन, अनि म पनि अहिले बिचमा अब एउटा मुभी सकेर बिचमा अहिले बसिराखेको थिएँ ग्यापमा, अनि जस अलिकति एक्टिङ देखाउने खालको च्यालेन्जिङ खालको क्यारेक्टर अलिकति केही डिफ्रेन्ट होस् न, जस्ट रेगुलरमा लभर बोय भएर त्यो नर्मलमा आफै भएर दिवस भएर गर्न नमिलोस्, अलिकति त्यहाँको क्यारेक्टर थप्न परोस् होइन, क्यारेक्टर डेभलप गर्न परोस्। सो त्यस्तो खालको क्यारेक्टर म खोजिरहेको थिएँ। अनि सरसँग कुरा भयो, कथाको बारेमा कुरा भयो होइन, अनि प्लस डिरेक्टर पनि म यस्तो खोजिरहेको थिएँ अलिकति कम्फर्ट जोन होस् क्या, टिमवर्कमा पनि गर्दाखेरि त्यो इम्प्रोभाइज गर्न पाइयोस् होइन, नयाँ आफूले इनपुट दिन पाइयोस्, जस्ट टिमवर्क एउटा राम्रो टिम खोजिरहेको थिएँ म। अनि बिचमा हाम्रो भेट भयो, कुराकानीहरू भयो, त्यसपछि टिम पनि एकदम मन पऱ्यो मलाई। कथा त्यस्तै अब डिफ्रेन्ट छ कथा, फेरि सरले पनि भनिहाल्नु भयो होइन, अनि लभ स्टोरी हो, अब अरू एक्सन छ के के छ, बट एउटा छुट्टै एउटा चिज छ क्या त्यहाँ, एउटा अहिलेसम्म नेपाली फिल्ममा नदेखिएको चिज, आजसम्म कसैले देखाउन नसकेको चिज चाहिँ त्यहाँ एउटा छ होइन, नाम पनि रे छ,
रेमा केही छ
रेमा केही छ। अनि एकदम मन सुन्ने बित्तिकै मन पऱ्यो मलाई, अनि ल यो म अब गर्छु भनेर त्यसरी यहाँ छु।
जस अहिले कस्तो फिल भइरहेछ तपाईँलाई?
अहिले मलाई एकदम खुसी लागिरहेको छ। अब गीत रेकर्डमा आइयो होइन, गीत पनि सुने, गीत पनि एकदम सुन्ने बित्तिकै सुरुको ठ्याक्क बिट जाने बित्तिकै ट्याक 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 बिट पनि यस्तो मजाको छ होइन। जस म्याक्सिमम् नेपालको 100%
अहिले नाचौँ नाचौँ लाग्ने
अहिले
अहिले नाचो नाचो स्टुडियोमा खुट्टा हल्लाएर यसो यसो गर्दै सुनिरहेको थिएँ म होइन, बिटमै हल्लिँदै जस सुन्ने बित्तिकै नाच्न मन लाग्ने खालको गीत छ, सबैले मन पार्छ जस्तो लाग्यो मलाई।
हामी गरिराख्नु होइन नि, अलिअलि उफ्रे जस्तो
गीत पनि एकदम राम्रो लाग्यो होइन, अब मुभी पनि त्यत्तिकै राम्रो छ, स्क्रिप्ट पनि एकदम म त खुसी भइरहेको छु अहिले।
अब हामी यतापट्टितिर लागौँ है त।
हजुर हजुर,
तपाईँलाई कस्तो लाग्यो आज सर्वप्रथम स्टुडियोमा चाहिँ अब गीत रेकर्ड भइरहेछ होइन, गीत कस्तो लाग्यो तपाईँलाई?
गीत अहिले उहाँले भनिहाल्नु भयो, म पनि त्यहीँ थिएँ, बसेको थिएँ, हेर्दा उहाँ पनि हेरिरहेको छु, उहाँको यस्तो नर्मल्ली हेरिरहेको छु उहाँलाई, उहाँको यस्तो यस्तो भइरहेछ, म पनि सोचिरहेको थिएँ मेरो पनि यस्तो भइरहेको थियो कि, अनि म उहाँको हेरिरहेको थिएँ, मेरो पनि सँगसँगै भइरहेछ। सङको त एकदम राम्रो लाग्यो, सङ धेरै राम्रो छ। अब ओभरअलमा हामीले अब म चाहिँ एक हिसाबले भन्नुपर्दा नयाँ भएँ यो फिल्डमा, भर्खरै फर्स्ट टाइम इन्ट्री गर्दैछु, मलाई पनि बेसिकल्ली के पनि थाहा छैन। I mean यो विषयमा चाहिँ भन्नुपर्दाखेरि म सबैजना अब उहाँहरूको सपोर्ट, उहाँ डाइरेक्टर जो दिनेश पौडेल सर हुनुहुन्छ उहाँको एउटा सपोर्ट, अनि आएको छु सबैजना भर्खरै सबैसँग एउटा परिचय चिनजान भएको छ। हेरौँ मेरो के कस्तो हुन्छ, मेरो आफ्नो एक हिसाबले मैले दिने कोसिस म गर्छु। I will try my best.
तपाईँको यो भनौँ तपाईँले आफैले भनिसक्नु भएको छ डेब्युको कुराहरू गरिरहनु भयो होइन, तर फिल चाहिँ कस्तो भइरहेछ क्या तपाईँलाई?
Yeah feel हजुर, होइन होइन, छैन छैन, बिल्कुलै छैन, एकदमै राम्रो खुसी लागिरहेछ कि म सबैजनासँग यसरी जोइन भएको छु, एक हिसाबले काम गर्न पाइरहेको छु, टिम वर्किङ एक हिसाबले ग्यादरिङ भएर मलाई खुसी लागिरहेछ, एकदमै खुसी लागिरहेछ,
क्षेत्रमा डर कति डर छ कि त्रास छ कि तपाईँलाई होइन यताउता
एक्साइटेड भयो।
एकदमै एक्साइटेड एकदमै।
भनेपछि हामी यता अब डाइरेक्टर साहबसँगै कुरा गर्ने लाग्छौँ। चलचित्र लगभग लगभग कतिको जति चाहिँ तपाईँले टार्गेट गर्नुभएको छ इन्भेस्टको क्रममा?
अब यो इन्भेस्टको कुरा पनि हामीले धेरै के अरे सोच विचार गऱ्यौँ। यो जति पनि हामीले स्क्रिप्टमा अन्य हाम्रा शुभचिन्तकहरूसँग पनि बस्यौँ हामी। यो स्क्रिप्ट सामान्य बजेटले सकिने स्क्रिप्ट होइन, यो स्क्रिप्टलाई चाहिँ नि ड्रप गरेर अर्को कुनै सफ्ट खालको चाहिँ स्क्रिप्टमा चाहिँ काम गर, त्यो सजिलो हुन्छ। एकदम हाई बजेटको चाहिँ स्क्रिप्ट छ, यसमा नगर, किनकि हाम्रो अब नेपाली फिल्म इन्डस्ट्री भनेको कस्तो भन्ने कुरा हामीलाई थाहा छ नि त होइन। अनि त्यही हिसाबले उहाँहरूले चाहिँ अब शुभचिन्तकहरूले त्यो खालको चाहिँ एउटा हामीलाई सरसल्लाह दिनुभयो। तर अब आफ्नो सिर्जना हो होइन, सिर्जना गरिसकेपछि तपाईँको चाहिँ नि मैले सिर्जना गर्दै जाँदाखेरि काँडै बनोस्, तर त्यो काँडालाई मैले टेक्न सक्नु पऱ्यो नि त, किनकि त्यो मेरो सिर्जना हो, मलाई माया लाग्छ, त्यसले चोट दिन्छ भनेर चाहिँ मैले छोडिदिनु भएन क्या, फ्याँकिदिनु भएन। तर मैले सिर्जना गर्दै जाँदाखेरि काँडै बनोस्, तर म त्यसमा चाहिँ नि टेक्छु भनेर चाहिँ नि अगाडि बढेको यो स्क्रिप्टको लागि चाहिँ नि, किनकि अब बजेटै चाहिँ अहिले नबनाऊ कि काम गर्दै जाँदाखेरि अनेक थरीका चाहिँ नि थपिँदै जान्छ हामीले नसोचेका कुराहरू पनि। अब समग्रमा भन्दाखेरि हाम्रो अब भनिहाल्नलाई पनि अप्ठ्यारो होइन, तर 1.5 करोड चाहिँ यसको चाहिँ नि बजेट हो। त्यसलाई हामी अझै मिनिमाइज गर्ने कोसिस चाहिँ गर्छौँ, किनकि सबैजना हाम्रो साथमा हुनुहुन्छ।
होइन, प्रोड्युसरको साथमा हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ भनेपछि उहाँहरूले साथ दिइसकेपछि कस्तो भने मैले सोचेको डेटभन्दा चाँडै फिल्म चाहिँ नि सक्न सक्छु। र मैले त्यो चाँडै सक्नु भनेको चाहिँ नि मैले प्रोड्युसरलाई चाहिँ नि त्यो बजेटबाट सेभ गर्नु हो, मेरो चाहना त्यो होइन। र अब मैले कसैको सल्लाह सरसल्लाहलाई चाहिँ नमानिकन चाहिँ नि ए रे नै बनाउने भनेर चाहिँ नि हाम्रो प्रोड्युसर साहबलाई पनि रिक्वेस्ट गरेँ, किनकि यो स्क्रिप्ट भनेको चाहिँ अहिलेसम्म के अरे लगभग कसैले नसोचेको खालको चाहिँ नि छ। यसले चाहिँ हामीले कसैलाई के म्यासेज पनि दिन सक्छौँ, कसैलाई नयाँ टेस्ट दिन सक्छौँ, दर्शकलाई रिझाउन सक्छौँ भनेर चाहिँ हामीले यो प्रोजेक्टमा हात हालेका छौँ। हेरौँ हजुरहरूको आशीर्वाद होइन, मिडियाकर्मी, हाम्रो कलाकार साथीहरूको मेहनत होइन, मेरो मेहनत, प्रोड्युसरको लगानी, यी सबै कुराले गर्दाखेरि चाहिँ एउटा फिल्मलाई चाहिँ प्रोजेक्टलाई चाहिँ सक्सेस बनाउने हो। अब त्यो चिज चाहिँ हुन्छ जस्तो लाग्छ, किनकि सबैजना मिलनसार हुनुहुन्छ, देखिहाल्नु भयो, हाँसी हाँसी बोल्नुहुन्छ मजाले होइन। दर्शकलाई चाहिँ नि के अरे रुवाएन, हाँसो दिनुपर्छ हामीले होइन। मैले प्रोड्युसरको चाहिँ त्यत्रो पैसा खर्च गरिदिएँ भनेर चाहिँ नि प्रोड्युसरको मुखमा चाहिँ हाँसो ल्याउनु पऱ्यो, ए प्रोजेक्ट बवाल भयो भन्ने बनाउनु पऱ्यो। त्यो आँट चाहिँ ममा छ है।
भनेपछि यो चलचित्रले दर्शकहरूलाई रुवाउने पनि छ होइन, नसाउने पनि छ होइन, रमाइलो गराउने इन्जोय गराउने पनि छ होइन। भनेपछि
र त्यसबाट एउटा केही चिज जस्तै हामीले एउटा कुरा के बुझ्नुपर्छ भने त्यो कुनै पनि साह्रो चिजको भित्र नरम चिज लुकेको हुन्छ होइन। जस्तै नरिवलकै कुरा गरौँ, त्यो जटाले घेरेको हुन्छ, त्यो जटा फ्याँकिसकेपछि त्यहाँ भित्र एउटा अर्को हड्डी आउँछ, त्यो हड्डी सही चपाउन खोज्यो भने चाहिँ नि त्यसको काम छैन। हड्डीसँग चपाउन नखोज्नुहोस्, त्यसलाई फुटाएर चाहिँ त्यसको भित्र चाहिँ नि पानी पनि हुन्छ र खानेकुरा पनि हुन्छ होइन, दुइटै, त्यो दुइटै चिज चाहिँ नि यो फिल्मबाट पाउनुहुन्छ। तर बाहिरबाट चाहिँ नि हड्डी देखेर चाहिँ त्यसलाई नफ्याँकिदिनुहोस्, त्यसलाई फुटाएर चाहिँ नि मेरो मतलब चाहिँ हलमा गएर चाहिँ नि फिल्म हेरिदिनु पऱ्यो होइन। नरिवल देख्यो हड्डी रहेछ अनि फ्याँकिदियो भने त स्वाद पाएन नि त होइन।
हजुर,
तर त्यसलाई टक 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 हानेर फुटाएर उ गरेपछि त्यसबाट स्वादिष्ट चिज पाइन्छ। त्यसको लागि चाहिँ हामीले के कहाँ जानु पर्छ भने हलमा जानु पऱ्यो। दर्शकले अनि त्यसपछि बुझ्नुहुन्छ कि रे भन्ने चलचित्र के हो।
कहिलेबाट सुटिङको
सुटिङको तारिक हाम्रो 25 गते, यही 25 गते होइन, यो के मक्सिर होइन, मक्सिर 25 गतेबाट चाहिँ हामी फ्लोरमा जान्छौँ। अनि यसको अब 45 दिनको चाहिँ हाम्रो सुटिङ सेड्युल छ। 45 दिनभन्दा अब यो मौसम अलिकति त्यसले धोका दिँदाखेरि 5-7 दिन डेट बढ्न सक्ला होइन। त्यो हुँदाखेरि हामीले चाहिँ अब एउटा राम्रै डेटमा चाहिँ नि दर्शकहरूको माझ यो चलचित्र लिएर आउँछौँ।
कुन कुन ठाउँको लोकेसन कुन कुन ठाउँमा छ?
लोकेसन हाम्रो अहिले हामीले फिक्स गरेको लोकेसन भनेको चाहिँ नि एउटा पोखरा छ, अनि एउटा कालिन्चोक छ, अनि त्यसपछि एउटा चितवन छ सौरा, अनि त्यसपछि नारायणघाट छ, अनि त्यसपछि अरू त लगभग लगभग काठमाडौँ नै भइहाल्यो होइन। सुटिङको लोकेसन चाहिँ हामीले यसरी फिक्स गरेका छौँ।
रे चलचित्रप्रति कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ? 25 गतेबाट फर्मा जाँदै हुनुहुन्छ होइन, जाडो महिना पनि अब भर्खर भर्खर सुरु भएको छ होइन, कतिको जाडो पनि भइरहेछ तपाईँलाई र अब बाहिर जाँदाखेरिको कतिको एक्साइटेड भइरहेछ रे चलचित्र सुटिङको क्रममा?
एकदमै एकदमै धेरै भइरहेको छ होइन। जाडो त त्यस्तै हो, जाडो काठमाडौँमा त सुरु भएको धेरै नै भयो, एक महिना जस्तो भइसक्यो। अब कस्तो छ डिफ्रेन्स खालको भएको कारणले चाहिँ एकदमै धेरै एक्साइटेड चाहिँ छु।
भनेपछि अनि कतिको तयारी गरिरहनु भएको छ बाहिरको लागि? तपाईँ एउटा स्टुडेन्ट जस्तो मान्छे होइन, सबैतिर अब सेड्युल मिलाउनु पर्ने जुन होइन, 25 गतिबाट तपाईँ त बाहिर जानुपर्छ, भ्याली बाहिर, त्यसको लागि सेड्युल कसरी मिलाइरहनु भएको छ?
अब कस्तो हुन्छ भने सेमिस्टर वाइजमा अलिकति गाह्रो हुँदो रहेछ होइन, 80% एटेन्डेन्सै खोज्छ। अब कलेजमा अलिकति सरहरूलाई यसो मिलाउन रिक्वेस्ट गरेको छु, जति सक्दो मिलाइदिनुहुन्छ उहाँहरूले पनि। अनि कस्तो छ भने अब टाइमिङ चाहिँ आफूले मिलाउनु पर्दो रहेछ क्या। हरेक कुरा मान्छे कस्तो हुँदो रहेछ भने मैले बुझेअनुसार चाहिँ चाहनाभन्दा पनि बाहना बढी भयो भने चाहिँ अब काममा जहाँ पनि अब गरिँदैन भन्ने कुरा आउँछ होइन। अब चाहनै भइसकेपछि त जसरी पनि टाइम मिलाइहालिन्छ। टाइम अब कस्तो हुन्छ, भर्खर जहाँ इच्छा त्यो उपाय भन्ने जस्तै हो। भर्खर कलेजबाट म पनि भर्खर आएको स्टुडियोमा, अब गीत सुने एकदमै धेरै राम्रो छ, एकदम नाच्यौँ पनि, नाचौँ नाचौँ लाग्ने छ होइन। अनि अब फेरि अब 25 गते जाँदाखेरि कस्तो हुन्छ भने अब जाडो महिना बिदा पनि त छ नि, यही अवसरमा यो मुभी गर्न पाएँ होइन। जस 15-20 दिन छुट्ला, त्यस पछाडि चाहिँ अब टाइमिङ जस्ट 1 मन्थ जति नै छुट्टिसक्यो मेरो। त्यही भएको कारणले विन्टर भ्याकेसन भएको ठ्याक्कै पऱ्यो।
विन्टर भ्याकेसन ठ्याक्कै पर्छ।
अनि एकदम खुसी, समय अनुकूल परेको छ यो मुभीको लागि। एकदमै धेरै खुसी पनि लागेको छ, जस टाइम पनि मिलिरहेको छ क्या, सायद केही हुन होला।
सुजाता थापालाई के अरे भनौँ न, अब दर्शकहरूले बुझ्दाखेरि चाहिँ कस्तो जाँगरिलो खालको भन्ने कि अल्छी भन्ने?
जागरिलो खालको भन्नुहुन्छ।
भन्नु आफ्नो कामलाई चाहिँ भनौँ न कन्टिन्यू दिनुहुन्छ होइन।
काम भनेपछि मलाई चाहिँ के लाग्छ भने अरू चाहिँ त्यस्तो खाना छोडेर भए पनि काम चाहिँ सकिहालौँ जस्तो लाग्छ मलाई। काम नगरेपछि नगरे अब गर्दै गर्दिनँ होइन, काम गरेपछि चाहिँ आफ्नै सम्झेर मेरै हो भनेर चाहिँ एकदमै धेरै मिहिनेतको साथ लागि पर्ने बानी छ मेरो त्यो चाहिँ।
हाम्रो यता अब सरसँग कुरा गरौँ।
हजुर,
अब आजभोलि के कुरामा व्यस्त हुनुहुन्छ?
आजभोलि म अब अहिले रेमै व्यस्त छु होइन, त्यसबाहेक थियो आफ्नै पर्सनल कामहरू यताउता चलिरहेको थियो, अफिसका कामहरू। अब अर्को एउटा योभन्दा अगाडिको मुभी पनि रिलिजको क्रममा थियो होइन, अब त्यसकै यताउता अलिअलि प्रमोसनहरू पनि चलिरहेको थियो। त्यस्तै
के स्टडीलाई के गरिरहनु भएको छ?
स्टडी मेरो कन्टिन्यू नै छ भनौँ।
कन्टिन्यू दिइरहनु भएको छ कि?
मेरो चाहिँ नि बिबिए सकेर अहिले म फेरि पोलिटिकल साइन्समा फेरि ब्याचलर गर्दैछु, पोलिटिकल साइन्स र सोसल वर्क।
भनेपछि हितालजी पनि साह्रै जाँगरिलो हुनुहुँदो रहेछ
मेरो होल टिमै जाँगरिलो छ, त्यही भएर पनि म सक्सेस हुन्छु भनेर ढुक्क। म त हेर्नुहोस् है, आनन्दले हात बाँधेर आनन्दले हाँसी हाँसी बसिरहेको छु होइन। सबैजना एकदम मेहनतिलो, सबैजना हँसिलो, सबैजना के अरे काममा चाहिँ नि यो मेरो काम हो, यो दिनेश पौडेलको मात्रै होइन, यो मेरो पनि हो भनेर चाहिँ जाँगर गर्ने खालको चाहिँ नि आर्टिस्ट पाएको छु मैले। म त एकदमै ह्याप्पी छु नि।
अब जाँगरिलोको विषयमा र अब अल्छीको विषयमा पनि कुराकानी भइरहेको छ। अब हामी यतातिर लागौँ भन्दैछ सरसँग के कुरा अब
अब मेरो त अब दर्शकहरू, म नयाँ छु, आउँदैछु, अब त्यसपछि सबैजनाले क्यालकुलेसन गर्नु होला, जाँगरिलो रहेछ या अल्छी रहेछ, एनालाइज गर्ने सबै जिम्मा उहाँहरूलाई नै दिन्छु। पहिला मेरो आफ्नो देखाऊ कतिसम्म म सक्छु अनि रेस्पोन्स then after तपाईँहरूले आफै, तपाईँहरू सबैजनाले आफै नै जज गर्नु होला, जाँगरिलो रहेछ या अल्छी रहेछ।
स्क्रिनमा देख्नु पऱ्यो।
भनेपछि सुजाताजीलाई नै सोधेको क्वेसन तपाईँलाई सोध्छु, जुन सुटिङ स्पोटमा जानको लागि कतिको चाहिँ तपाईँलाई एक्साइटेड भइरहेछ अहिलेको अवस्थामा?
हजुर, म्याक्सिमम् रमाइलो पनि, अब टिम वर्किङ पनि हुन्छ। मलाई त लागिरहेछ कि कसरी मतलब
25 ठाउँ 20मै जाउँ जस्तो लाग्यो।
25 एक हिसाबले हुन्छ नि, अलिक छिटो भइदियो हुन्थ्यो, जे भए पनि गएर एकपल्ट मतलब एकदमै हुन्छ नि एक्साइटमेन्ट। 4-5 दिन किन ढिला भयो होला, 5-7 दिन अलिक छिटो आइदिए पनि हुन्थ्यो। अब 17-18 आज भइसक्यो, पर्सिबाट भइदियो अझ कति खुसी हुन्थ्यो, होइन? एक्साइटमेन्ट हुन्छ नि, या अभियसली छ एकदम रमाइलो।
अब गीतले नै सबैको टाउको हलाउने, खुट्टा चलाउने, हात हलाउने काम भइसकेको छ होइन।
भइसक्यो भइसक्यो।
अब के हलाउने भने चाहिँ अब सुटिङ स्पोटमा अब डाइरेक्सन साहबले गर्नुहुन्छ उहाँले विषयमा। अब तपाईँहरूको यस्तो महत्त्वपूर्ण समय होइन अब दिनुभएकोमा त्यसको लागि धन्यवाद चाहन्छु र यो गीतले अब करोड भ्यू गर्नु पऱ्यो र तपाईँहरूको फिल्म सुपर डुपर हिट होस् भन्दै अन्त्यमा सैघाली खबर हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई हाम्रो डाइरेक्टर साहब, हाम्रो आर्टिस्टहरूबाट के भन्न चाहनुहुन्छ?
अब हजुरहरूले पनि के अरे यसरी हामीलाई चाहिँ नि यहाँ यो बोल्ने मौका दिनुभयो। हाम्रो सही के अरे सैघाली खबर मा चाहिँ हामी बोल्न पायौँ होइन।
सैघाली।
यसको जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई हामीले आफ्नो चलचित्रको बारेमा चाहिँ केही म्यासेज दिन पायौँ। उहाँहरूले यो सैघाली खबरलाई चाहिँ माया गरिदिनुहोस्। राम्रा राम्रा यस्तै रोचक होइन सत्य तथ्य घटनाहरू यो उसमा चाहिँ साइडमा आइरहेको छ, के अरे सब्सक्राइब गरिदिनुहोस्, यही भन्न चाहन्छु म। किनकि उहाँहरूले जति यो सैघाली खबरलाई चाहिँ नि माया गरिदिनु भयो त्यति नै के अरे माया बढ्छ र उहाँहरूलाई पनि हाम्रो माया उहाँहरूले पनि पाउनुहुन्छ, यही भन्न चाहन्छु।
सुजाताजी के भन्नुहुन्छ?
म त सर्वप्रथम त यो सैघाली खबरलाई चाहिँ धेरै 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 मनदेखि धन्यवाद दिन चाहन्छु। यहाँ आएर हाम्रो यत्रो धेरै कुराहरू होइन दर्शक समक्ष प्रस्तुत गर्न दिनुभयो। दर्शकहरूले यो नभुल्नुहोस् कि जो जो भ्युवर्स हुनुहुन्छ सैघालीलाई चाहिँ एकदमै एकदमै धेरै माया गरिदिनुहोस्। लाइक सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नुहोस्। अरू साथीहरूलाई पनि सक्नुहुन्छ भने भनिदिनुहोस्। यहाँ चाहिँ रोमान्टिक कुराहरू हुन्छन्, मुभीका कुराहरू हुन्छन्, आफ्नो पर्सनल कुरा हुन्छन्, जुन कि मेरो बारेमा थाहा पाउनको लागि तपाईँहरूले सैघाली खबरलाई सब्सक्राइब गर्नु पनि हेर्न सक्नुहुनेछ। अनि म के भन्न चाहन्छु भने तपाईँहरूको माया मेरो लागि एकदमै धेरै खाँचो छ। तपाईँहरूको माया बिना म त अधुरै छु होइन। तपाईँहरूले माया गरिदिनुहोस्। मेरो आगामी मुभीहरू पनि आउँदैछ होइन। जुन जुन म पाइलामा हिँडिरहेको छु त्यो सबै तपाईँहरूको मायाले हो। तपाईँहरूको सपोर्ट साथ जहिले पनि अपेक्षा गर्दछु। धन्यवाद।
सर?
मेरो पनि त्यही हो, तपाईँलाई भेट्दा चाहिँ एकदम खुसी लाग्यो मलाई, हाम्रो पहिलो भेट होइन, जस रमाइलो मान्छे हुनुहुँदो रहेछ। साथमा यो सैघाली खबरलाई पनि धेरै धेरै धन्यवाद।
जुन हामीलाई यो मौका दिनुभयो होइन, यसरी कुरा गर्ने, फिल्मको बारेमा कुरा गर्ने। र त्यही हो, दर्शकहरूलाई यो सैघाली खबरलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र त्यसबाहेक अरू के गर्न सक्नुहुन्छ लिङ्क पनि पठाइदिनु साथीहरूलाई मेसेन्जरमा होइन। र हाम्रो फिल्म पनि अब छिटै सुटिङमा जाँदैछ, अपडेटेड भइराख्नुहोस्, हेरिराख्नुहोस्, एकदम तपाईँहरूले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ नि होइन। सो फिल्म पनि हेर्न आउनुहोस् र हामी पनि इन्जोय गर्छौँ।
हामी पनि इन्जोय गर्छौँ, हामी पनि तपाईँहरूलाई देखेर इन्जोय गर्छौँ।
सर हाम्रो के भन्नुहुन्छ?
म हजुरहरूको यो सैघाली
सही खबर।
खबरलाई धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद दिन चाहन्छु, किनकि म एउटा इन्ट्रोड्युस गर्दैछु यो मुभीबाट र फर्स्ट अफ अल तपाईँहरूसँग नै नर्मल्ली एक हिसाबले क्लोजली फर्स्ट टाइम यसरी कुरा गरेको छु अनि अगाडि तपाईँहरूको साथ सहयोगको अपेक्षा पनि राख्छु। साथै दर्शकहरूलाई के भन्न चाहन्छु भने एउटा टिम वर्किङको र एउटा प्लानिङ सबै कुराहरू राम्रो तरिकाले हामी सोचेर तपाईँहरूको लागि भनेर गर्ने कोसिस गर्ने जमर्को गरिरहेको छौँ। सो तपाईँहरूको सहयोग र साथको अपेक्षा राख्दै तपाईँहरूको यो अनलाइन सैघाली खबरलाई धेरै धेरै धन्यवाद दिन्छु।
सैघाली।
धन्यवाद।
धन्यवाद दर्शकवृन्द। हाम्रो क्यामेरामा दिप गुरुङको साथमा म लोकेन्द्र राउतको रिपोर्ट, अनामनगर।